हाँस्ने हाँस्ने के छ के पदम दाई, तर लास्टै गर्मी भयो है। ज्याकेट खोल्नु पर्यो कि हो।
खै त्यो म समातिदिन्छु, खै त्यो म खिचिदिन्छु।
ल फाइनली गर्मी भयो कि मलाई होइन,
ल अब सिबुलाई चाहिँ यहीँ गरम भएर उसले ज्याकेट खोलिदिँदैछ।
गर्मी भयो कि लास्टै है।
ज्याकेट खोल्दै हो सिबु?
हजुर
केही त गर्छ है सिबुले।
त लास्टै गर्मी भयो, के गर्ने होला।
काठमाडौँ सिटी अफ टेम्पल बारीतिर जता निस्किँदा नि मन्दिरै मन्दिर भइरहेको हुन्छ।
अँ ल हस्, thank you है दादा। ल
त्यो बेला चाहिँ अब त्यस्तै भनौँ न, टाइटलले नै अब गरिरहेको छ। अब फिल्म हेरेर हाम्रो अब अझै डेट चाहिँ तोकिएको छैन कति बेला रिलिज हुन्छ। आजदेखि चाहिँ फ्लोरमा जाँदैछौँ, त्यसैले धन्यवाद भन्न चाहन्छु फिट नेपाललाई।
ओके, होस्टेल 3 पछि तपाईँले फेरि आफ्नो अर्को सिनेमा रोज्नको लागि ठ्याक्कै एक वर्ष लगाउनु भयो त्यही टिमको, अनि अरू टिमलाई विश्वास नगरेर कि यो टिमलाई बढी विश्वास गरे?
होइन, एउटा भनौँ न परिवार जस्तै एउटा फ्यामिलियर एउटा इन्भाइरोमेन्ट पनि छ, अनि अरू टिमलाई पनि विश्वास त गरेको थिएँ मैले।
दिदी
अलिकति फ्रन्टमा आइदिनुहोस्। र अब हामी पारस बम एकेए कुल बोयका कुरा सुनौँ। ठिक छ, फ्रेम मिल्यो, अब ठिक छ। ल,
दुईजना सँगै हो न। ल भयो।
ठिक छ, अब सबैजनालाई एकैचोटि नमस्ते भन्न चाहन्छु म चाहिँ है। अनि यो हाम्रो मेरो पहिलो चलचित्र होस्टेल 3बाट चाहिँ मलाई हजुरहरूले पनि एकदम साथ सपोर्ट दिएर मलाई एकदम माथिसम्म पुगाउनु भयो। अनि त्यही विश्वास नै देखाएर हामीलाई फेरि मलाई शशाङ्क सरले, अब हाम्रो टिमले, अर्जुन सरहरू सबैजना हाम्रो प्रोडक्सन मतलब प्रोड्युसर डिपार्टमेन्टदेखि लिएर हाम्रो डिरेक्सन डिपार्टमेन्ट सबैजना टिमले नै मलाई सम्झेर फेरि एउटा जिम्मेवारी दिनुभएको छ। आशा छ म आफ्नो 100% दिनेछु, एकदम आफ्नो लागि पर्नेछु। अनि यो फिल्मलाई पनि अझै माथिसम्म लग्ने एकदम कोसिस रहनेछ। भनौँ न अब होस्टेल 3मा चाहिँ अलिकति न्यू जेनेरेसन टाइपको एउटा मुभी थियो, एउटा भनौँ न सबै नयाँ चेन्जेस टाइपको एउटा मुभी थियो। अनि अब चाहिँ अलिक डिफ्रेन्ट तरिकाको डिफ्रेन्ट टेस्टवाला मुभीमा पनि काम गरौँ भन्ने मलाई चाहिँ एकदम लागिरहेको थियो। अनि त्यही कुरालाई लिएर चाहिँ म मतलब शशाङ्क सरहरूले एउटा राम्रो स्क्रिप्ट लिएर आउनुभयो अनि यसमा काम गर्न पाइयो। एकदम धन्यवाद पनि भन्न चाहन्छु सरहरूलाई जसरी मलाई विश्वास देखाउनु भएको छ। म विश्वास तोड्ने छैन हजुरहरूको, म आफ्नो 100% दिनेछु। अनि सबै मिडिया साथीहरू, मिडिया हाम्रो दाजुभाइहरू सबैलाई पनि एकैचोटि धन्यवाद भन्न चाहेँ। भनौँ न हामीलाई यहाँबाट यसरी खिचेर लगेर स्क्रिनमा सबैजना मान्छे अडियन्समा पुगाइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। साथै हाम्रो अब को एक्टर हुनुहुन्छ सब दिव्या हुनुहुन्छ, बदन दाहरू त सबैजना हाम्रो पहिल्यै टिममा थियौँ भनौँ न। एन्ड दिव्या चाहिँ नयाँ जोइन भएको छ। आशा छ एकदम रमाइलो हुनेछ काम गर्नको लागि। And thank you so much everyone, जति पनि आउनुभयो एकदम धन्यवाद छ। आजको मतलब बेहुलीको यो प्रोग्रामलाई, हाम्रो यो शुभ मुहुर्तलाई एकदम शुभ बनाइदिनु भयो हजुरहरू आएर। Thank you so much, धन्यवाद, धन्यवाद।
Thank you so much. अब सँगसँगै गोविन्द सर पनि आउनु भएको छ, यसो फ्रेममा आइदिनु एउटा फोटो खिच्नु। अघि कता जानुभएछ? काफिया फिल्म्स काठमाडौँ भ्यालीभित्र उहाँले डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ गोविन्द साई सर। जय बेहुली भन्दै हुनुहुन्छ। Thank you sir. यत्रो बेर हामीले कुरायौँ, क्षमा प्रार्थी पनि छौँ, अघि नै आउनु भएको थियो। अब दिव्याको कुरा सुनाऊ।
हेलो, नमस्ते सबैजनालाई। हजुरको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। आजको शुभ दिनमा हामी कार्यविनायकमा आएर बेहुली चलचित्रको शुभ मुहुर्त गर्न पाउँदा धेरै खुसी फिल भइरहेको छ। अल्सो मलाई एकदम भाग्यमानी फिल भइरहेको छ, किनकि करियरको फर्स्ट इयरमै मैले यस्तो राम्रो टिम, यस्तो राम्रो स्टोरी र यस्तो राम्रो को एक्टर्सहरूसँग काम गर्ने मौका पाएको छु। सो त्यसको लागि म अर्जुन सर, माधव सर अनि हाम्रो शशाङ्क सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी हाम्रो साइडबाट 100% दिनेछौँ र आशा गर्दछौँ कि फिल्म एकदमै राम्रो सुपरहिट ब्लकबस्टर हुनेछ। धन्यवाद।
गर्दाखेरि मेरो लागि कति धेरै नयाँ पत्रकार साथीहरू हुनुहुन्छ होला, तपाईँहरूको लागि पनि म थोरै नयाँ नै हुँ। त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु अर्जुन पोखरेल सरलाई। म विगत 2 वर्षदेखि चाहिँ अब चलचित्र क्षेत्रमा फेरि आउनुपर्छ, किनकि आफ्नो यो 12-13 वर्षको चलचित्रको विगतको यात्रालाई मैले टुङ्ग्याउनु हुँदैन भनेर म 2 वर्ष अगाडिदेखि म तयारीमा लागेको थिएँ। तर त्यसको लागि मलाई दुईवटा चिज चाहिएको थियो, एउटा राम्रो टिम र एउटा राम्रो कथा। 4-5वटा टिमसँग र 4-5वटा कथावस्तु पढ्दा पढ्दै सबैभन्दा बढी मलाई यसले एट्र्याक्सन गर्यो। अनि आजको यो यङस्टरहरूसँग जोडिएर काम गर्न पाउँदा मेरो यो 6 वर्ष पछाडिको के भन्ने यसलाई ग्याप भन्ने कि कमब्याक भन्ने, तपाईँहरूले मिलाएर बुझिदिनु होला।
अहिले पदम भाइ भनेपछि म केही पनि नसोची ब्लाइन्डली ट्रस्ट गरेर आउने मान्छे र म केही राम्रै गर्छु भनेरै सोचेको छु योपालि पनि। अनि अघि नै डेट भनिहालेँ भदौ 12मा, त्यति बेला अब के कसो काम हुन्छ त्यति बेला थाहा पाउँछ हजुरहरूले। अहिलेलाई चाहिँ साकाला बिन्दु।
विज्ञाजी यता हेरिदिनुहोस्। फाइनली आधिकारिक रूपमा
आधिकारिक रूपमा बेहुला बेहुली भइसक्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ है मेरो तर्फबाट, हामी सबैको तर्फबाट।
धन्यवाद, एकदम धन्यवाद भन्न चाहन्छु। आज यस्तो शुभ दिनमा हजुरहरूको साथ, मतलब मिडियाको साथ यताउति हजुरहरू सबैजना आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि भनौँ न अब होस्टेल 3बाट मलाई यहाँसम्म भनौँ न ल्याउनुमा हजुरहरूको पनि हात छ। हजुरहरू पनि एकदम मेरो लाइफको एकदम चाहिने मान्छे एकदम हुनुहुन्छ। त्यसले
ल यता आउनु।
एकैछिन टिम परिचय गरेर हामीलाई टिम परिचय भइसक्यो। होइन सबै गर्नुपर्छ नि दुईजना।
दीप दीप दीप।
वरदो भव विष्णवे नमो नमः। बिचमा चाहिँ लक्ष्मीलाई है धनकै चाहिँ हानि हो है। पैसा टन्न कमाइयो भने कार्यविनायक भगवान्का आएर फेरि अर्को बेहुलीको ठाउँमा नि अर्को फिल्म पनि फेरि सुटिङ पूजा गर्ने है त, बेहुला बन्छ है त।
बेहुला बन्छन्।
ल धनमा है। ओम हरि ओम काली महालक्ष्मी ओम धनकदेवी नमः। यागच्छ यतिष्ठ मम पूजा करोमि तावतं सुतिरो भव सुप्रसन्नो वरदो भव कुबेराय नमो नमः। धन कमाएर मात्र भने फेरि त्यसलाई सदस्य यतिष्ठ मम पूजा करोमि।
ओके, बेहुलीको फाइनल्ली एन्ट्री भएको छ।
हजुर, थाहा पाउनुहुन्छ छिटै। 90s hero जस्तो देख्नु भएको छ। ए हो र, त्यस्तै लुक गरेको। इन्सपायर्ड बाई को होला? मेबी दीपिका पादुकोण हो क्या।
हेलो दिदी नमस्कार, के छ? ल ल आउनुभयो, ल बेहुली आउनुभयो, ल बैठ।
ओम मंगलमूर्तये नमः। ओम नमो भगवते एउटा भेटी राखिदिनु। हरि ओम हिरण्य गर्गतो हिमा वसो अनन्तमं फल च शान्ति फल समे हिरण्य दर्वतगणाय नमो नमः। एउटा नैवेद्य राखिदिनु होला। नाभ्या आसीत अन्तरिक्षगो विष्णु देहो सम परिवर्तनं पद्मागो तथा लो अकल्पयन्न। ओम नमो भगवते वासुदेवाय नमो नमः।
ए मेरो बुम कहाँ खोज्छु? ए बुम कहाँ खोज्छु भनेको यो त होइन नि। यति बेला हामी बेहुलीको शुभ मुहुर्तमा छौँ है, र देख्न सक्नुहुन्छ कुलबाई दाई र हाम्रो दिव्या दिदी सँगै हुनुहुन्छ। यति बेला चाहिँ म अब के कुराहरू सोध्न गइरहेको छु दाईहरूसँग होइन, हजुरले हेर्नु होला है।
कामना हामी पनि गर्छौँ। अब भन्दा फेरि हिन्दी फिल्मको नाम आउला धुरन्धर एक्टर। एकदम राइटर पछाडि बसेर हेर्नु। ल यता हेरौँ त एकचोटि। ल यहाँसम्म आउने।
अब सन्तोषको पनि कुरा आउँछ होस्टेल 3कै। होस्टेल 3ले यस्तो परिचय बनायो कि मैले झुकिएर अहिले पनि रोमित जङ बानिया भन्छु क्या। खास त पाण्डे हो क्यारेक्टरमा, थर बानिया, नाम सन्तोष, तर मिक्स भएर रोमित जङ बानिया हुँदो रहेछ। र यो चलचित्रबाट फेरि थप अर्को परिचय हुनेछ भन्ने विश्वास छ। त्यसै गरी आदरणीय सरिता गिरीज्यू छायाङ्कनमा हुनुहुन्छ, लोकेन्द्र लेखकज्यू उहाँ पनि छायाङ्कनमा हुनुहुन्छ, सबिन कटेल, सबिन सर अर्को कलाकार सबिन कटेल। त्यसै गरी समाइरा थापा मगर बिजी अर्को स्कुलमा के अर्को फिल्मको प्रचारमा। समाइरा भन्ने बित्तिकै बुझ्नुभयो होला, अहिले एउटा सुपरहिट गीत छ स्वस्तिमा खड्कासँग उहाँले जुन नृत्य गर्नुभएको छ त्यो नृत्य स्वस्तिमालाई पनि जित्नु भएको छ। अब त्यस्तै यसपालि सानो दिव्या बन्दै हुनुहुन्छ भनेपछि बच्चाको रोलमा उहाँ आउनुभयो क्या हो? अनुहार पनि उस्तै उस्तै छान्नु भएछ। कास्टिङको हो यो, कास्टिङमा अवार्ड दिनुपर्छ है। त्यसै गरी चिफ एसिस्टेन्ट डिरेक्टर सुदीप कुँवर, यो आज यो टिम।